दर्शकवृन्द, माइतीघरको अवस्था तनावग्रस्त भइसकेको छ, हेर्न सक्नुहुन्छ। यहाँ प्रहरी र शिक्षकबीच भनाभन भइरहेको छ र यहाँ जाम खुलाउने विषयमा दुईतर्फी बीच भनाभन भइरहेको छ र तपाईँहरूले हेर्न सक्नुहुन्छ प्रहरीको धेरै अनुरोधपछि अहिले जाम खुलाउनको लागि राजी हुनुभएको छ, हेर्न सक्नुहुन्छ। आज उहाँहरूले सवारी साधन ठप्प पार्ने कुरा गर्नुभएको छ। हेर्न सक्नुहुन्छ प्रहरीसँग झोकाझोकी परेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ दर्शकवृन्द। हेर्न सक्नुहुन्छ माइतीघरको अवस्था तनावग्रस्त भइरहेको छ, हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, तपाईँहरूले हेर्न सक्नुहुन्छ माइतीघरको यो अवस्था। यहाँ शिक्षकहरूले आफ्नो माग राखेर 16औं दिनदेखि आन्दोलन गरिरहनु भएको छ र लामो समयदेखि जाम नखोल्दाखेरि यहाँ प्रहरीसँग लफडा पनि परिसकेको छ, हेर्न सक्नुहुन्छ। र केही बेर अगाडि शिक्षक शिक्षक बीच पनि हात हलालको स्थिति सिर्जना भएको थियो र यो पुरै सडक तिनवटै लेन उहाँले शिक्षकहरूले जाम गरेर यहाँ प्रदर्शन भइरहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। र
अब एकछिन बस्ने, 12 बजे ट्याक्क हिँड्छौँ अनि 15 मिनट छ।
दर्शकवृन्द, तपाईँहरूले हेर्न सक्नुहुन्छ माइतीघरको यो अवस्था। यहाँ प्रहरीको अगाडि शिक्षा ऐन जारी गर भन्दै उहाँहरूले प्रदर्शन गरिरहनु भएको छ र आधी घन्टा लगभग 20 मिनट जति जाम भइसकेको छ र हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब भिड बिस्तारै बिचको लेनबाट अगाडि बढ्ने क्रममा रहेको छ र भिड अगाडि नबढ्दासम्म जाम हुने देखिन्छ, किनभने यो माइतीघर एरिया पुरै एरिया नै शिक्षकहरूले भरिएको तपाईँहरूले देख्न सक्नुहुन्छ वरिपरि सबै। दर्शकवृन्द, तपाईँहरूले हेर्न सक्नुहुन्छ माइतीघरको अगाडि प्रहरीको गाडी आइसकेपछि, प्रहरी फोर्सको गाडी आइसकेपछि यहाँ शिक्षकसँग लफडा परिरहेको छ, हेर्न सक्नुहुन्छ। आन्दोलनको सुरु हुँदैमा, आन्दोलन सुरु नहुँदैमा उहाँहरूले चाहिँ लफडा गरिरहनु भएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। दर्शकवृन्द, हेर्न सक्नुहुन्छ यो माइतीघरको अवस्था। माइतीघरको ठ्याक्कै अगाडिपट्टिको मेन सडकमै जब प्रहरीको यो गाडी आएर यो गाडीलाई रोकेर अहिले प्रदर्शन गरिरहनु भएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। दर्शकवृन्द, हेर्न सक्नुहुन्छ गाडीहरूलाई एउटा पनि गाडीलाई छिर्न नदिइसकेपछि गाडीहरू ब्याक गरेर बिजुली बजार पुलतिर ब्याक गरिएको छ भने शिक्षकहरू आक्रोशित हुँदै अगाडि बढिरहनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरिरहनु भएको छ, हेर्न सक्नुहुन्छ। आन्दोलनको 16औं दिनसम्म आइपुग्दा पनि सरकारले माग पुरा नगरेको भन्दै उहाँहरूले प्रदर्शन गरिरहनु भएको छ, हेर्न सक्नुहुन्छ। आज शिक्षकहरूले बानेश्वर खण्डको सडक तिनवटै लेन कब्जा गरेर अगाडि बढेका छन्, हेर्न सक्नुहुन्छ।
अब यो भिड बानेश्वरतर्फ अगाडि बढिसकेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। देशभरबाट आफ्नो माग लिएर आएका शिक्षकहरूले आफ्नो माग पुरा नभएसम्म नफर्कने प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ र हेर्न सक्नुहुन्छ यो भिड, यो जमात हेर्न सक्नुहुन्छ दर्शकवृन्द।
कार्यान्वयन गर।
दर्शकवृन्द, तपाईँहरूले हेर्न सक्नुहुन्छ शिक्षकहरूको यो भिड नयाँ बानेश्वरतर्फ अगाडि बढिरहेको छ।
विगतका सम्झौता कार्यान्वयन गर। शिक्षा ऐन जारी गर।
सडकको तिनवटै लेन कब्जा गरेर उहाँहरू अगाडि बढिरहनु भएको छ।
शिक्षा ऐन जारी गर। पुरानो ऐन खारेज गर। पुरानो ऐन खारेज गर। पुरानो ऐन खारेज गर।
हेर्न सक्नुहुन्छ दर्शकवृन्द तपाईँहरूले, 16औं दिन आइपुग्दा पनि सरकारले माग नसुनेको भन्दै आज
माथिको प्लिज तल गरिदिनुहोस्। हामी सबै आन्दोलनमा आएका हौँ। आधाले नारा लाउनु पर्ने, आधाले हेर्नुपर्ने, यो हुन सक्दैन।
आन्दोलनलाई थप कडा बनाइए स्वरूप उहाँहरूले सवारी साधन
सबै साथीहरू तल झर्नु प्लिज, सबै साथीहरू तल झर्नुहोस्। त्यही पनि सडकमा जुलुस छ, त्यही समारोह सुन्नुहोस्।
रोक्नु भएको थियो।
विगतका सम्झौता कार्यान्वयन गर। विगतका सम्झौता कार्यान्वयन गर।